दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा अपडेट आइरहेको छ। त्यसैगरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त्यस बारेमा विशेष जानकारी। दुर्गा प्रसाई सुरक्षा गार्ड दीपक खड्का पक्राउ, जेनजी अभिव्यक्ता मिरज ढुङ्गानाको कार्यालयमा आक्रमण, मलाई पनि पक्राउ गर अभियान सुरु गर्ने सुदन गुरुङको चेतावनी, यस बारेमा नि विशेष जानकारी। त्यसगरी दलहरूले खोले निर्वाचन हुने सुनिश्चितता, प्रधानमन्त्रीले भने निर्वाचन बहिष्कार गर्नु अराजकता रोज्नु हो। नेकपा र जसपाको एकता वार्ता निर्णय दिशामा, यसबारेमा पनि विशेष जानकारी। त्यसगरी निर्वाचनका लागि उपयुक्त वातावरण बनाउन सरकारसँग राजनीतिक दलको आग्रह। काङ्ग्रेसका युवाहरूले सुरु गरे काङ्ग्रेस सुधार अभियान। त्यसगरी एमाले देश छोडेर भाग्दैन, गलत कदम कडा प्रतिवाद हुनेछ, ओलीको भनाइ, यसबारेमा पनि विशेष जानकारी यस समाचारमा। त्यसगरी अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँहरूको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा सोध्न नभुल्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसगरी समाचारहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाई निजी सुरक्षा दीपक खड्का पक्राउ परेका छन्। उनलाई पक्राउ गरेर प्रहरीले अभद्र व्यवहारको मुद्दा थुनामा राखेको अनुसन्धान अघि बढेको छ। प्रसाईलाई मङ्गलबार भेट्न पुगेका खड्का सहित 9 जनालाई प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गरेको थियो। सोही सोधपुछमा 8 जना भने रिहा भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पूर्ण कुमार भट्टराईका अनुसार खड्का विरुद्ध अभद्र व्यवहार सम्बन्धी मुद्दा म्याद लिएर थप अनुसन्धान जारी छ। प्रसाईलाई प्रहरीले सोमबार राति सार्वजनिक शान्तिमा खल पुर्याएको आरोपमा पक्राउ गरेका थिए। त्यसगरी उनलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति अदालतबाट लिएर प्रहरीले जनाएको छ। त्यसगरी सोही क्रममा खड्कालाई समेत अभद्र व्यवहारको आरोपमा हिरासतमा राखिएको हो। यसैबीच प्रसाईले नेतृत्वको नगरी बचाउ माग अभियानले मङ्सिर 7 गतेदेखि देशव्यापी आन्दोलनको घोषणा गरेको छ। आन्दोलन सुरु नहुनु अघि नै प्रसाईलाई पक्राउ गरिएको हो। त्यसगरी जेनजीका अभिवक्ता मिरज ढुङ्गानाले आफ्नो कार्यालयबाट बुधबार साँझ आक्रमण भएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत ढुङ्गानाले घटनाबारे जानकारी दिँदै आफूहरूलाई लक्षित गरी कार्यालयमा आक्रमण तथा हातपात भएको बताएका छन्। ढुङ्गानाले लेखेका छन्, हामीमाथि हाम्रो अपरिचित साँझ 6 बजे आक्रमण भयो। आज हामीमाथि र हाम्रो महिला साथीहरू पनि हातपात भयो। के गर्ने खोज्नु भएको हो हामीलाई? यद्यपि उनले के बात आक्रमण भयो भन्ने विषयमा केही उल्लेख गरेको छैनन्। त्यसगरी बरालमा जेनजी आयोजना गरेको शान्तिपूर्ण कार्यक्रममा भएको हिंसात्मक घटनापछि आन्दोलनका अगुवा तथा हामी नेपालीको संस्थापक सुदन गुरुङले मलाई पनि पक्राउ गर राष्ट्रिय अभियान सुरु गर्ने चेतावनी दिएका छन्। त्यसगरी बराल जिल्ला संयोजक समक्ष उपाध्यक्ष नेतृत्व भइरहेको कार्यक्रममा एमाले निकट समूह प्रवेश गरी नेताहरूमाथि आक्रमण गर्दै कुटपिट गरिरहेको बताउँदै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। त्यसगरी सामाजिक सञ्जाल मार्फत बुधबार एक स्ट्याटस लेख्दै गुरुङले गृहमन्त्रीको दिलसुती लाचार पनि र यस्तो घटनाको मूल कारण भएको आरोप लगाए। त्यसगरी उनले गृहमन्त्रीले आन्दोलन सडकमा बगेको रगत र युवा पुस्ताको बलिदान विस्तारमा आरोप लगाएका छन्। त्यसगरी गुरुङले लेखेका छन्, यदि गृहमन्त्रीले राजीनामा नदिने हो भने भ्रष्टाचारीहरूको हत्याराहरूलाई समात्न सक्दैन भने देशको परिवर्तनका लागि लडेर देश योद्धाहरूमाथि कुटपिट हुँदा कानमा तेल हालेर हात बाँधेर बस्छ भने त्यस्तै देशप्रेमी भाइ बहिनीहरूलाई पक्राउ गर्छ भने मलाई पनि पक्राउ गर। राष्ट्रिय अभियान चलाउने चुनौती दिन्छु। हत्याराहरूलाई हामीलाई खुल्ला चुनौती दिँदै हिँडिरहेका र सरकार चुप बसेको हो भने यो ज्वालामुखी उग्र ठुलो हुनेवाला छ। त्यसगरी जेनजी युवाहरूले एमाले नेताहरूलाई अवरोध गर्ने प्रवक्ता सुरु सिमाना क्षेत्रमा बदमा प्रदर्शन गरेका थिए। सोही क्रममा बुधबार स्थानीय प्रशासनले कर्फ्यू नै जारी गरेको थियो। त्यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको संसदीय बैठकको राजनीतिक दलहरूको 21 फागुनमा हुने निर्वाचनको सुनिश्चितता खोल्दै सरकारले प्रश्न गरेका छन्। त्यसैगरी प्रधानमन्त्री कार्कीले शहीदहरूबारे भएको छलफलमा आफ्नो कुरा राख्ने दलहरूले निर्वाचनको वातावरण, शान्ति, सुरक्षा, निर्वाचन र स्पष्ट रूपमा प्रचार प्रसार गर्ने वातावरण हुनुपर्ने माग गरे। त्यसैगरी नेपाली काङ्ग्रेसका तर्फबाट बैठकमा सहभागी भएका प्रकाशन मत मण्डलले अभिव्यक्ता दलका नेताहरूको कुरा निर्वाचनको वातावरण, शान्ति, सुरक्षा र निर्वाचन प्रचार प्रसार गर्न मतदाता समक्ष जान पाउने व्यवस्थाहरूको सुनिश्चितताको सरकारले कसरी मिलाउन छ भन्ने कुरा उठाएका थिए। त्यसगरी निर्धारित रूपमा आवाजबद्ध गर्न पाउनुपर्छ। सबैले दलका निर्वाचनको प्रचार प्रसार जान सक्ने वातावरण हुनुपर्छ। यसका लागि हालसम्म राम्रो वातावरण बन्न सकेको देखिँदैन। महतले बैठकमा भने सरकारले शान्ति सुरक्षाको सुनिश्चितता गर्छ भने नेपाली काङ्ग्रेसको निर्वाचनमा भाग लिन तयारी छ। उनले संसद पुनर्स्थापनाको विकल्पमा नेपाली काङ्ग्रेसको खुल्दै रहेको र तर निर्वाचनको वातावरण बन्छ भने निर्वाचनमा जानुपर्ने पक्षमा रहेको वैकल्पपछि पत्रकारसँग प्रतिक्रिया दिए। त्यसैगरी उनले प्रधानमन्त्री र निर्वाचन आयोगसँग अब करिब 100 दिन भएको तयारी युद्धहरूमा हुनुपर्ने यो नभएकाले आशंका उजेको कुरा राखेका बताएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी उनले प्रधानमन्त्रीले बोलाएको दुईवटा संसदीय बैठक छलफलमा सहभागी भएको अब नयाँ दल र मानिसहरूको कुरा सुन्दै भन्दै नेपाली काङ्ग्रेसको धेरै कुरा नभएको तर निर्वाचनमा जाने हो भने शान्तिपूर्ण र भयरहित निर्वाचनको वातावरण बनाउन माग गरे। त्यसैगरी यो सरकारले विघटित परिस्थितिको उपजन हो, हामीले स्वीकार गरेका छौँ। निर्वाचनको बाटो निर्देशन हुने हुँदैन, तर अदालतमा भएको निर्वाचन स्थित मुद्दा हुन्छ हुने आदेश हाम्रो र सरकारको दुवैको स्वीकार गर्नुपर्छ महतले भने। प्रधानमन्त्री कार्कीले संसद पुनर्स्थापनाका लागि अराजकता भएको भनी टिप्पणी गरेपछि महतले यस्तो तर्क गरेका थिए। त्यसैगरी उनले विगतमा सुशासनको विषयमा पूर्ण रूपमा स्वीकार सरकारहरूसँग काम गर्ने नसक्ने तर अहिलेको सरकारमाथि पनि केही प्रश्न उठाएप्रति प्रधानमन्त्रीको ध्यान आकर्षण गराए। त्यसैगरी हिजो यस प्रश्न उठाएर हामी संसद अभियान पर्थ्यौँ, तर अहिले पनि प्रश्न छन्। महतले भने सरकारले बोला बेलामा नहोस्। त्यसैगरी सरकारको ध्यान निर्वाचनमै मात्र केन्द्रित होस्। उनले जनताले कसैलाई चाहेको छ भने निर्वाचनमै मैदानी निर्वाचन हुने भन्दै उनले ठुला ठुला र साना दलको कसैलाई पनि भेदभाव गर्ने नहुने बताएका छन्। त्यसैगरी उनले केही बेर बोलाएर हिँड्न लगाएपछि हाल पनि भएको थियो। त्यसपछि उनले केही बेर बस्ने भन्दै सीमाको आजबाट घटनाको जनतामाथि जान धारिरहेको हुँदै किन भनी प्रश्न उठाएर तर्क गरे। त्यसैगरी नेकपा एमालेको तर्फबाट बैठकमा सहभागी भएका प्रदीप गेवालीले नेकपा एमालेको लोकतान्त्रिकका लागि लडेको दल भएको यसको निर्वाचनप्रति निष्ठा प्रश्न नउठाउने आग्रह गरे। उनले 2006 सालको गठनको भएको दलले धेरै पटक आफूहरूलाई लोकतन्त्रमा प्रमाणित गरेको अहिलेको निर्वाचनप्रति निष्ठान्त प्रश्न उठाउने हस्तक्षेप हुने दावी गरे। त्यसैले उनले मध्यरातमा मसिर पक्राउ गर्ने अनि सरकारको सर्वोच्च अदालतमा निर्धारित विषयमा टिप्पणी गर्ने निलामी तर्क गरे। विशेष गरेर आधारतमा मध्यरातमा पक्राउ गर्दा चुनावको वातावरण सहज हुन्छ कि हुँदैन ख्यालको होस् भन्ने उनले आग्रह गरे। त्यसैगरी उसले सुरक्षाको विषयमा प्रधानमन्त्री भन्दा गृहमन्त्रीको जोड भएकाले यस्ता छलफलमा उनले सहभागिता भएको राम्रो हुन्छ भन्ने तर्क उनले गरे।